सबैको भाषा एउटै हो। खालि मान्छे मान्छेमा आफ्नो विचार, आफ्नो भावना साटासाट गर्ने एउटा कम्युनिकेटिङ टुल नै भाषा हो। त्यो भाषा सबैको हो। म नेपाली बोल्छु, यो मेरो भाषा भन्ने होइन, भाषा सबैको हो। सबै भाषा सबैको हो, कसैको आफ्नो भन्ने छैन। र सबैको भाषालाई हामीले सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्नु नै आत्मसम्मान बढ्नु हो। आत्मसम्मान बढ्नु नै शान्ति ढङ्ग रूपले संसार चल्नु हो।
नमस्कार, म खरसाङ बार एसोसिएसनको सेक्रेटरी बोल्दैछु है। र जुन चाहिँ हिजो मङ्पुमा भएको, अस्तिको दिन मङ्पुमा भएको घटना लिएर हामीले खरसाङ कोर्टमा पनि काम गऱ्यौँ न है, त्यहीलाई नै कन्टिन्युटी राखेर आज पनि हामीले हाम्रो वर्कलाई एब्सटेन गऱ्यौँ। र साथसाथै हामीले आज हाम्रो बार एसोसिएसनमा भव्य रूपमा हामीले चाहिँ हाम्रो भाषा दिवसलाई मनायौँ। यति भन्दै म यहीँ समाप्त गर्दछु।
नमस्ते, म राजेन थापा, खरसाङको अधिवक्ता, एक्जिक्युटिभ मेम्बर, खरसाङ बार एसोसिएसन। आज खरसाङ बार एसोसिएसनको आपतकालीन सभा बारकै प्रेक्षागृहमा बस्यो। हिजो पारित गरेको सभा प्रस्तावलाई आज पनि जारी राखियो। विशेषतः आजको दिन 1992 सालमा 20/8/1992 मा नेपाली भाषालाई भारतीय संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गरिएको थियो। पश्चिम बङ्गाल कार्यालय भाषा ऐन 1961 मा नेपाली भाषालाई त्यसताकको दार्जिलिङ जिल्लाको 3 महकुमा दार्जिलिङ, खरसाङ, कालेबुङमा नेपाली भाषालाई सरकारी कार्यालय भाषा मानिएको थियो। आज भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा खरसाङ बार एसोसिएसनले भाषा मान्यता दिवस भव्य रूपमा मनाइयो। सबै अधिवक्ताहरूले आआफ्नो मन्तव्य राखे। भाषा हाम्रो प्राण हो भने भविष्यमा अथवा अब उसो प्रत्येक क्षेत्रमा नेपाली भाषाको सठिक प्रयोग गरिन पर्ने मन्तव्य सबैले राखे। सभापति श्री मणिक चन्द्र प्रधानको सभापतित्वमा सभा सम्पन्न भयो। यति।
हिजो नै हामीले यो बार एसोसिएसनमा सभा पारित गरेका थियौँ कि जुन चाहिँ मङ्पुमा त्यहाँको लर्नेड जुडिसियल म्याजिस्ट्रेटले जुन नेपाली भाषालाई यो भारतको होइन नेपालको हो भन्ने कुरा गर्नुभएको थियो, त्यसलाई चाहिँ हामी सबैले भर्त्सना गरेका थियौँ। र हिजो हामीले यहाँ खरसाङमा जति पनि रहेका कोर्टहरू छन्, अदालतहरू, त्यहाँ चाहिँ हिजो हामी सबै वकिलहरू, उकिलहरू, यो खरसाङ बार एसोसिएसनको सदस्यहरू चाहिँ काम नगर्ने फैसला लिएर हिजो गरेनौँ। र आज पनि यहाँ सभा पारित भयो र सभामा त्यही भन्यो कि हिजो जुन चाहिँ काम नगर्ने फैसला थियो, आजको दिनको लागि पनि काम नगर्ने फैसला गरियो। साथसाथै आजको दिन 1992 सालमा भारतको संसदमा नेपाली भाषालाई मान्यता प्रदान गरियो र भारतीय संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गरियो। र त्यो भाषा दिवस पनि आज हामीले विस्तृत रूपमा पालन गऱ्यौँ। पुराना वकिलहरूदेखि माने पुराना पुराना वकिलहरूदेखि लिएर नयाँ नयाँ वकिलहरू सबैले आफ्नो आफ्नो मन्तव्य पेश गरे र आजको यो जुन उत्सव पालन हामीले गऱ्यौँ, मनमोहक रह्यो, सबै खुसी थिए र भाषा हाम्रो प्राण हो भन्दै सबैले आजको दिनलाई अब सधैँ उसो यो खरसाङ बार एसोसिएसनमा पनि पालन गर्ने निर्णय लियो। र अर्को कुरो चाहिँ के भनियो भने 1961 सालमा वेस्ट बेङ्गल लेजिस्लेचरमा कानुन पारित भएको थियो कि West Bengal Official Languages Act 1961 pass भएको थियो। त्यसमा चाहिँ दार्जिलिङ पहाडी 3 खण्ड थियो। त्यति बेला दार्जिलिङ, खरसाङ, कालिम्पोङको जिल्ला दार्जिलिङको 3 पहाडी खण्डमा यो सरकारी कार्यालयहरूतिर चलिनेछ भाषा नेपाली भनेर त्यसलाई लिएको पनि थियो। र म त्यही भन्दैछु र आजको दिन हर्ष उल्लासको साथ नेपाली भाषा मान्यता दिवस मनाइयो खरसाङ बार एसोसिएसनको प्रेक्षागृहमा।
र सबै अधिवक्ताहरू बसेर यो भाषा विषय लिएर परिचर्चा चर्चा भयो। यो भाषाको मान्यता कसरी पायो, कसरी इम्प्लिमेन्ट भयो, यो सबै परिचर्चा भएपछि हामीले चाहिँ भाषा दिवसलाई चाहिँ पालन गऱ्यौँ।
हामीले पठाउने ठाउँतिर सबैतिर पठाइसकेको छौँ। अब हामी हेर्छौँ कस्तो प्रकारको एक्सन रियाक्सन हुन्छ है।
यो हिजो मात्रै माग त हामीले अनि हाम्रो अधिवक्ता निर्मला ज्यूले
माग छ
दिदीले स्पष्ट पार्नु भएको छ।
स्पष्ट पार्नु भएको छ कि अब यस्तो किसिमको जजेसहरूलाई चाहिँ यो हामी पहाडी क्षेत्रबाट हटाएर नेपाली बुझ्ने के अरे अधिवक्ता के अरे जुडिसियल म्याजिस्ट्रेटहरूलाई चाहिँ एपोइन्टमेन्ट गरिदिया जाओस् भन्ने चाहिँ हाम्रो माग छ। त्यही छ।
जब हिल्समा उनीहरूले अपोइन्ट गरेर पठाउँछ भने उनीहरूले ल्याङ्ग्वेज पनि अलिकति जानेको हुनुपर्छ है। र हामीले यो पनि सोचेको छौँ कि विटनेसेसहरूलाई हामी नेपालीमै उनीहरूलाई हामी क्वेसन माने के भन्छ प्रश्न गर्छौँ, यो भन्ने हाम्रो भएको छ। अहिले चाहिँ यो पारित भएको छ।
र पहिला पनि यसरी नै नेपाली भाषा नै चल्थ्यो।
थियो पहिला पनि।
त्यसलाई अब बुझ्ने नबुझ्ने जजेसहरू आउँथे जान्थे। उहाँहरूले त्यति बेला भाषाको त्यो इन्टरप्रिटरहरू अरू कसैलाई जसले बुझ्छन् कोर्टमै वकिलहरू, उहाँलाई चाहिँ उहाँले ट्रान्सलेट गरिदिनुहुन्थ्यो, अनुवाद गर्नुहुन्थ्यो।
क्लास लिन्थ्यो
र यस्तै अनुवादहरू गऱ्यो भने कोर्टको आफ्नो प्रोसिडिङ चलिरहन्छ, सहज रूपले चलिरहन्छ। अहिले अनुवाद भइरहेकै छ, यहाँतिर चलिरहेको छ, चल्दैछ र त्यसलाई कसैले विरोध आभास गरेको जस्तो लागेन यहाँ त। त्यहाँ चाहिँ के भयो, कस्तो प्रकारले भयो, किन भयो, अचानक हामी पनि अचम्मित भयौँ। र यो चलिरहेको प्रक्रियालाई अचानक अर्कै मोड लिने चाहिँ अलिक हामीलाई पनि अचम्मै भयो हामी। त्यस्तो हो खास कुरो चाहिँ। भाषा सबैको हो। नेपाली भन्ने साथ नेपाली बोल्ने मान्छे सबै धेरै मान्छेहरू हुन्छ, उसको जातपात केही हुँदैन, सबैले बोल्छ। जसले जान्दछ उसले बोल्छ। जस्तो हामी अङ्ग्रेजी बोल्छौँ, अङ्ग्रेजी बोल्ने साथ हामी इङ्ग्लिस त हुँदैन। त्यस्तै अरू भाषा बोल्ने साथ त्यो भाषाको मान्छे त भइहाल्दैन नि। तर भाषा जान्नु, बुझ्नु र भाषा प्रयोग गर्नु त्यो राम्रो हो। कतिजना सिद्धहस्त व्यक्तिहरू भेटे, सुने, देखे, साहित्यहरू त्यस्तै लेखे। कसै कसैले 14वटा भाषाको ज्ञाताहरू पनि देख्यो हामीले। त उनीहरूमा भाषा प्रेम थियो। तर यो भाषा प्रेम चाहिँ कसैको भाषा पनि बराबरी नै हो, कोही बढी र घटी, ठुलो र सानो भन्ने चाहिँ छैन दुनियाँमा। सबैको भाषा एउटै हो। खालि मान्छे मान्छेमा आफ्नो विचार, आफ्नो भावना साटासाट गर्ने एउटा कम्युनिकेटिङ टुल नै भाषा हो।
माध्यम।
र भाषा सबैको हो। म नेपाली बोल्छु, यो मेरो भाषा भन्ने होइन, भाषा सबैको हो। सबै भाषा सबैको हो, कसैको आफ्नो भन्ने छैन। र सबैको भाषालाई हामीले सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्नु नै आत्मसम्मान बढ्नु हो। आत्मसम्मान बढ्नु नै शान्ति ढङ्ग रूपले संसार चल्नु हो। संसार यसरी नै चल्छ, चलिरहेको थियो, चलिरहन्छ र चलि नै रहन्छ। यति म चाहन्छु।